नमस्कार सबैजनालाई। I welcome you all to this Akol family है। सो लास्ट टाइम एउटा मैले भिडियो रिलिज गरेको थिएँ जसमा I talked about the syllabus of यो फुड एन्ड सप्लाई इक्जामको है। र त्यसमा मैले भनेको थिएँ कि I'll be soon starting with a marathon session of various subjects which is in demand of the exam है। जस्तै तपाईँको एन्सियन्ट हिस्ट्री, मिडिएभल, मोडर्न, त्यस पश्चात पोलिटी, जियोग्राफी लिएर म म्याराथन सेसन लिन्छु भनेर भनेको थिएँ है। तर I thought कि म्याराथन सेसन जब मैले लिएँ भने चाहिँ त्यो 2 an hour, 2 hours, 3 hours, 2.5 hour, approx एभरेजमा 2.5 hour हुने रहेछ है। सो मैले सोचेँ कि 2.5 आवरमा वान सिटिङमा एसपिरेन्ट स्टुडेन्टहरूलाई वान सिटिङमा बस्नु, जुन चाहिँ फर्स्ट बिगिनर्सहरू छ, अब अलिकति सिनियरलाई त तपाईँलाई सजिलो पर्छ 2 and hour, 3 hours त वान सिटिङमा, तर जुन चाहिँ बिगिनर्सहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति त्यो लामो सिटिङमा बस्नु चाहिँ अलिकति साह्रो पर्ने जस्तो मैले देखेँ है। सो इन्स्टेड I thought कि मैले 20 मिनट, 25 मिनटको सिरिज अफ भिडियोज निकाल्यो है। सो त्यो सिरिज अफ भिडियोज निकाल्दाखेरि चाहिँ म जस्तै एन्सियन्ट हिस्ट्रीको प्लेलिस्ट बनायो, that is तपाईँको सिरिज अफ भिडियोज निकालिदियो है। 25, 20 minutes, maximum 20 minutes, 25 मिनट्सको, कोही बेला लामो पनि होला कोही टपिक्समा, कोही टपिक छोटो पनि होला। सो एभरेज तपाईँको 20 मिनटको एभरेजमा कोही आधी घन्टा पनि होला, कोही 45 मिनट्स पनि होला, कोही 10 मिनट्स, 12 मिनट्स पनि होला। सो त्यही लिएर चाहिँ एभरेज 20 मिनट्सको भिडियो बनाएर चाहिँ instead of releasing a marathon, that is तपाईँको म्याराथन 2 आवर्स, 3 आवर्सको, I thought कि सानसानो भिडियोज बनाएर चाहिँ एन्सियन्ट हिस्ट्रीको प्लेलिस्ट, मिडिएभल हिस्ट्रीको प्लेलिस्ट, त्यसरी नै गर्दै अरू सब्जेक्टको प्लेलिस्ट बनाउने छु भनेर मैले सोचेँ। So with reference to same, आज I'll be starting with the ancient history है। So without further delay, let's start our session ancient history र कन्टिन्यू मेरो यो एन्सियन्ट हिस्ट्री टपिक एटलिस्ट म 7 टु 8 डेजमा चाहिँ एन्सियन्ट हिस्ट्री कम्प्लिट गर्नेछु। त्यसरी नै 7 टु 8 डेजमा मिडिएभल, त्यसरी 7 टु 8मा मोडर्न, त्यसरी नै 7 टु 8 डेजमा पोलिटिक्स। सो तपाईँहरूकोमा एम्पल टाइम होस् कि यो सब्जेक्ट्सहरू रिभिजन गर्ने पनि, प्लस यो सब्जेक्ट्सलाई तपाईँले घरिघरि पढेर चाहिँ तपाईँको जुन चाहिँ आउने इक्जाम छ, that is food and सप्लाईको, र प्लस यो तपाईँले एउटा एकदमै पहिला डिस्क्लेमर भनौँ है कि के भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ एकदम हार्डकोर एन्सियन्ट हिस्ट्री हुनेछ छैन, एकदमै बेसिक हुनेछ, जसमा चाहिँ एकदम फ्याक्चुअल मात्रै, फ्याक्चुअल र तपाईँको एकदमै डिटेल्सहरू मात्रै, फ्याक्चुअल डिटेल्सहरू ओरिएन्टेड यो सेसन हुनेछ। यसमा कुनै प्रकारको कन्सेप्चुअल, जुन चाहिँ अहिले मेरो इकोनोमीको सिरिज छ त्यो एकदमै कन्सेप्चुअल सिरिज छ, त्यसमा एकदमै कन्सेप्टलाई लिएर है तपाईँको हर चिजलाई एकदमै लुसिडली एक्सप्लेन गरेको हुन्छु। तर आजदेखिको यो जुन चाहिँ अब आउने मेरो इक्जामको फुड एन्ड सप्लाईको लिएर मैले जुन चाहिँ अहिले भिडियोजहरू बनाउँछु त्यो चाहिँ एकदमै फ्याक्चुअल हुनेछ। यसमा कुनै प्रकारको कन्सेप्चुअल क्ल्यारिटी हुँदैन, जति सक्दो म दिन ट्राई गर्छु, तर किनभने कन्सेप्चुअल दिनु लामो तन्किन्छ र अहिले जुन चाहिँ डिमान्ड अफ the exam छ, डिमान्ड अफ the situation छ, त्यो इक्जाम र सिचुएसनको डिमान्ड हेरेर चाहिँ मैले कन्टेन्ट क्रिएट गर्दैछु हो। सो यो भिडियो चाहिँ एकदम बेसिकली जो बिगिनर्स हुनुहुन्छ, जसले अब यो कम्पिटेटिभ फिल्डमा पस्नु भएको छ र जसलाई केही थाहा छैन एन्सियन्ट हिस्ट्रीको बारेमा, त्यसले चाहिँ यो भिडियो हेऱ्यो भने चाहिँ so he would or she would be an edge to this field of competitive field है। सो अलिकति फाइदा हुन्छ। सो हामी त्यसै प्रकारले डिल गरौँ। यो भिडियो फुड एन्ड सप्लाईको लागि मात्र नभएर तपाईँको जुन चाहिँ डब्लुबिसिएस यो रिसेन्ट अब सायद 5th नोभेम्बरमा होला है, I'm not sure the date, तर सायद मलाई लाग्दैछ 5th December जुन चाहिँ डब्लुबिसिएस इक्जामको इक्जाम हुन गइरहेको छ, त्यसमा पनि प्रिलिम्स पर्सपेक्टिभमा चाहिँ यो भिडियो एकदमै हेल्पफुल हुनेछ। तपाईँको एसएससी इक्जाममा पनि, तपाईँको थुप्रै एमटिएस, सिएचएसएल, सिजिएलमा पनि तपाईँको एन्सियन्ट हिस्ट्रीको पोर्सन छ भने चाहिँ यो सेसनले चाहिँ त्यसलाई अलिकति कभर गरेर जुन चाहिँ one line examination, one day examination छ नि, that is एउटा क्वेसन आन्सर, कुनै स्टेटमा युपिएससीको होइन र स्टेट पिसिएसको पनि तपाईँको प्रिलिम्स पर्सपेक्टिभमा हेऱ्यो भने चाहिँ इक्जाम्सले चाहिँ यो सिलेबसले तपाईँलाई अलिकति एज दिनु सक्छ र अलिकति हेल्पफुल हुन्छ है। So without further delay, let's start our session. र ancient history, whenever we start our session of, जब पनि हामीले आफ्नो हिस्ट्रीको प्रिपेरेसन गर्छ कम्पिटेटिभ फिल्डमा, थ्री ब्रड क्याटेगोरिजमा हुन्छ, that is ancient history, अर्को तपाईँको मिडिएभल हिस्ट्री हुन्छ र त्यस पश्चात तपाईँको मोडर्न हिस्ट्री हुन्छ। So we'll be talking about ancient history. So ancient हिस्ट्रीमा direct we'll go towards the topic of early man. यहाँनिर भेरियस टपिक्स, कन्सेप्टहरू छ यसको अगाडि पनि, जस्तै यो तपाईँको होमिनिड्स भन्ने एउटा कन्सेप्ट छ, त्यसपछि तपाईँको होमो ह्याबिलिस भन्ने, Homo habilis, Homo sapiens, Homo erectus है। त्यसपछि तपाईँको Homo sapiens, Homo erectus, Homo habilis, different एराजहरू, Cenozoic era, Mesozoic era, Paleozoic era, Pleistocene era, Pliocene era है। जस्तै मैले फेरि एकपल्ट रिपिट गर्छु, तपाईँको सिनोजोइक, मेसोजोइक है, प्लिस्टोसिन, प्लायोसिन, अनि यो सब एराजहरू छ। यो सब एराजहरूलाई डिस्कस नगरेर चाहिँ जुन चाहिँ अहिले हार्डकोर डिमान्ड अफ इक्जाम छ त्यहीलाई लिएर चाहिँ I be dealing है। So fossil of early humans have been found in Africa. अफ्रिकामा चाहिँ अर्ली फोसिल चाहिँ कहिले पायो भन्दाखेरि 2.6 मिलियन इयर्स अगोमा पायो। र evolution of early humans in India चाहिँ कहिले भयो भन्दाखेरि चाहिँ 1.4 मिलियन इयर्स हो है। र evolution of modern humans, that is Homo sapiens, Homo sapiens चाहिँ अफ्रिकामा कहिले आयो भन्दाखेरि that is 2 lakh years ago. र इन्डियामा कहिले आयो भन्दाखेरि चाहिँ तपाईँको 70 इयर्स अगो। यो एकदम फ्याक्चुअल छ, याद गर्नुहोस् कि एउटा अफ्रिकामा होमोसेपियन्स कहिले आयो भन्दाखेरि चाहिँ तपाईँको 2 लाख इयर्स अगो र इन्डियामा कहिले 70,000 इयर्स अगो। र early fossils of humans in Africa was found in 2.6 million years ago. र this early man, यो जुन चाहिँ अर्ली म्यानले चाहिँ के युज गर्ने गर्छ, स्टोन टुल्स युज गर्थ्यो। त्यही स्टोन टुल्सको आधारमा चाहिँ यो एजलाई चाहिँ के नाम राखिदियो भन्दाखेरि स्टोन एज भनेर राखिदियो, which has been divided into three categories, that is Paleolithic or Old Stone Age, Mesolithic or Middle Stone Age, Neolithic or New Stone Age. Right? So let's see one by one. Paleolithic Age, it is considered as the earliest age. Paleolithic Age के हो? Is the earliest age. Paleo भनेको old, lithic भनेको stone. Thus Paleolithic is also known as old stone age. है। र no evidence of agriculture knowledge, यो इम्पोर्टेन्ट याद गर्नुहोस् तपाईँले कि no evidence of agriculture knowledge. Paleolithic एजमा चाहिँ there is no evidence of agriculture knowledge. अर्को चाहिँ domestication of animal was not known. यो दुईवटा चिजलाई तपाईँले हाइलाइट गरेर राख्नुहोस्, स्टार दिएर राख्नुहोस्। प्यालियोलिथिक एजमा चाहिँ there was no evidence of agricultural knowledge. अर्को चाहिँ domestication of animal was not known. र सोसाइटी चाहिँ कस्तो थियो भन्दाखेरि society was hunter and gatherer, hunter and gatherer society थियो है। So use of stone tools like hand axe and cleavers. र एउटा अलिकति detail, hunting was mostly done by the men and gathering was mostly done by the female. So the society was hunter and gatherer, where hunting was done by the male, the gathering was done by the female. Domestication of animal was not known. अर्को important feature छ agriculture was no evidence of agriculture. So एउटा हुन्छ तपाईँको old stone tools found in by ASI in three parts of India. एउटा फ्याक्चुअल तपाईँलाई दिन्छु अलिकति है। ASI को फुल फर्म चाहिँ के हो भन्दाखेरि चाहिँ Archaeological Survey of India. So ASI को फुल फर्म के हो भन्दाखेरि तपाईँको आर्कियोलोजिकल सर्वे अफ इन्डिया। र ASI चाहिँ एउटा क्वेसन आउनु सक्छ चाहिँ ASI, that is Archaeological Survey of India, falls under which ministry भनेर। यो एकदमै इम्पोर्टेन्ट हुनसक्छ है। एउटा युपिएससी एक्जाममा पनि आएको छ कि ASI fall under which ministry भनेर। So it falls under the Ministry of Culture. यो याद गर्नुहोस् तपाईँले, Archaeological Survey of India falls under which ministry, that is Ministry of Culture है। र स्टोन टुल्स छ हाम्रो ओल्ड स्टोन टुल्स चाहिँ ASI चाहिँ थ्री पार्ट्स अफ इन्डियामा पायो। So what are this three parts, यो अलिकति याद गर्नु जरुरी हुन्छ। That is north western part of इन्डियामा कहाँनिर सोन भ्याली र रियत भ्याली। वेस्टर्न इन्डियामा कहाँनिर भन्दाखेरि Bori in Maharashtra. Deep south, that is south इन्डियामा चाहिँ कहाँनिर भन्दा Attirampakkam in Chennai, Tamil Nadu. Attirampakkam in Chennai, Tamil Nadu. रिभिजनको लागि ओल्ड स्टोन टुल्स तपाईँलाई इन्डियाको तिनवटा पार्ट्समा पायो। कसले भन्दाखेरि agriculture Archaeological Survey of India. So यो तिनवटा पार्ट्स चाहिँ कहाँ कहाँ हो भन्दाखेरि नर्थ वेस्टर्न पार्टमा कहाँनिर सोन भ्याली र रिवत भ्यालीमा, तपाईँको डिप साउथमा अत्तिरमपक्कम चेन्नई तमिलनाडु र वेस्टर्न एरियामा तपाईँको बोरी इन महाराष्ट्र। याद गर्नु जरुरी हुन्छ। त्यस पश्चात अर्को हाम्रो इम्पोर्टेन्ट टपिक छ, that is Mesolithic age. Mesolithic भनेको मेसो भनेको मिडल, लिथिक भनेको stone. Thus Mesolithic age is also known as middle stone age. त्यस पश्चात evidence of domestication of animal.
अघि तपाईँले हाम्रो नियोलिथिक एजमा के थियो भन्दाखेरि there was no evidence of domestication of animal, there was no evidence of agriculture, but he in the Mesolithic age domestication of animal was known. कहाँनिर एभिडेन्स पायो भन्दाखेरि बागोर राजस्थान र आदमगढ एमपी। फेरि एकपल्ट, जुन चाहिँ एभिडेन्स अफ एनिमल चाहिँ मेसोलिथिक एजमा पायो। मेसोलिथिक एजमा चाहिँ evidence of domestication of animal कहाँ कहाँ भन्दाखेरि चाहिँ बागोर चाहिँ कहाँ राजस्थान र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ आदमगढ कहाँनिर भन्दाखेरि चाहिँ एमपीमा चाहिँ यो एभिडेन्स पाइयो। यो दुईवटा नाम याद गर्नु एकदम इम्पोर्टेन्ट हुन्छ। मेसोलिथिक एजमा एभिडेन्स अफ एनिमल कहाँ कहाँ भन्दाखेरि चाहिँ बागोर राजस्थान र Adamgarh MP. It is not an agrarian society but a pastoral society. Pastoral society किन भन्दाखेरि चाहिँ because they started the domestication of animal. So domestication of animal भएकोले गर्दा चाहिँ there was a pastoral society. अगाडि चाहिँ के थियो, तपाईँको प्यालियोलिथिक एजमा चाहिँ society was hunter and gatherer. Hunting र ग्यादरिङ गरेर सोसाइटीले आफ्नो जीवन निर्वाह गरिरहेको थियो र मेसोलिथिक एजमा चाहिँ पास्टरल सोसाइटी भयो, that is domestication of animal भयो। र new type of stone tools called microlith were used. Important छ तपाईँको माइक्रोलिथ भन्ने जुन चाहिँ स्टोन टुल्स युज भयो कुन चाहिँ एजमा भन्दाखेरि चाहिँ मेसोलिथिक एज। सो क्वेसन आउनु सकिन्छ कि which among the following age use of microliths came into being भनेर। So microliths came into being during the Mesolithic age र मेसोलिथिक एज चाहिँ माइक्रोलिथ्सको युज भएको थियो। सो माइक्रोलिथ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it's a very small, tiny and pointed stone tools. जस्तै योहरू भयो नि तपाईँको स्मल, टाइनी, पोइन्टेड स्टोन टुल्सहरू, यो सबहरू चाहिँ के हो एन एक्जाम्पल अफ माइक्रोलिथ। यसमा बो एन्ड एरोजहरू युज थाल्यो है, तपाईँको सानसानो ढुङ्गाको चुच्चो चुच्चो बनाएर अलिकति पोइन्टेड टुल्सहरू स्मल टाइनी, त्यसलाई चाहिँ के भन्छ माइक्रोलिथ भन्छ। माइक्रोलिथ के अरे very small tiny stone tool. So what is microlith भनेर आउँछ, अप्सन्स दिएको हुन्छ। So the right option is very small tiny pointed stone tools है। र so people started practicing painting. So evidence यो पेन्टिङको कहाँनिर पायो भन्दाखेरि चाहिँ भीमबेटका रक पेन्टिङ। अब जब तपाईँले आर्ट एन्ड कल्चर पढ्नुहुन्छ र आर्ट एन्ड कल्चरमा पढ्दा चाहिँ भीमबेटका रक पेन्टिङको एकदमै महत्त्व छ। त्यहाँदेखि तपाईँले युज अफ एडेसिभ भन्छ, त्यसमा तपाईँले कन्टोर पेन्टिङ, आउटलाइन पेन्टिङ, तपाईँको फ्रेस्को पेन्टिङ, वज्रलेपा, यो सब कन्टेक्स्टहरूमा चाहिँ त्यो भीमबेटका केभ पेन्टिङमा कस्तो प्रकारको पेन्टिङ सिन्सहरू छ, जस्तै डान्सिङ, हन्टिङ एन्ड ग्यादरिङ, त्यो म्याजिकको रिलिजियस पर्फर्मेन्सहरू थियो है। र त्यसमा तपाईँले कस्तो प्रकारको मान्छे थियो, मान्छेलाई कस्तो प्रकारले डिस्क्राइब गरेको थियो, कस्तो रङहरू युज गरेको थियो, कस्तो कलर्सहरू युज गरेको थियो, that you study in art and culture. जब पनि आर्ट एन्ड कल्चर पढ्छ त्यतिखेर भीमबेटका रक केभ पेन्टिङको तपाईँले एकदम डिटेलमा पढ्नुपर्छ। फ्रेस्को पेन्टिङ के हो, वज्रलेपा के हो, काउन्टर पेन्टिङ के हो, आउटलाइन पेन्टिङ के हो है। त्यसको बाद पेन्टिङ सिन्सहरूमा कस्तो सिन्सहरू थियो, हन्टिङ सिन्सहरू थियो र हन्टिङ सिन्स किन बनायो, तपाईँको कस्तो थियो भन्दाखेरि चाहिँ म्याजिकल रिलिजियस पर्पोजको लागि बनाएको थियो है। त्यसमा मेन जो हन्टर्सहरूलाई चाहिँ सानसानो दिएर चाहिँ तपाईँको एनिमल्सहरूलाई ठुल्ठुलो इमेज किन, यो सब चिजहरू तपाईँले आर्ट एन्ड कल्चर पढ्नुहुन्छ। अहिले तपाईँको समयको कन्सटेन्टले गर्दाखेरि चाहिँ we won't go into detail of this thing, rather we'll focus on just the factual part, ताकि अहिले तपाईँको मेन मोटिभ इक्जाम क्लियर गर्नु हो। सो अहिलेको त्यो मोटिभलाई हेरेर चाहिँ we'll just discuss the factual part, not going into a conceptual or जुन चाहिँ नेसेसरी छ इक्जाममा डिमान्डमा त्यसलाई कभर गर्नुपर्छ। सो इम्पोर्टेन्ट एस्पेक्ट के हो भन्दाखेरि चाहिँ भीमबेटका केभ पेन्टिङ कहाँ located, that is important aspect, that is it is located in Madhya Pradesh. Madhya and striking prehistoric rock painting. यो के भन्दाखेरि चाहिँ जब पनि तपाईँको यो भीमबेटका रक केभ पेन्टिङ आउँछ, it is a striking prehistoric पिरियडमा तपाईँको पेन्टिङ्सहरू जुन छ त्यो चाहिँ कहाँनिर डिपिक्सन भएको छ भन्दाखेरि Bhimbetka rock cave painting where it is located, यो याद गर्नुपर्छ, that is in Madhya Pradesh. र यो युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि लिस्टेड छ है, यो पनि याद गर्नुहोस्। त्यस पश्चात अर्को हाम्रो एज छ, that is a Neolithic age. अब नियोलिथिक एजमा चाहिँ के भनेको discovery of agriculture for the first time, agriculture came into being, that knowledge of agriculture came into being for the first टाइममा। Use polished stone tools, particularly use stone axes है। र it is an agrarian society. अघिको तपाईँको मेसोलिथिकमा चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँको it was a pastoral society.
पास्टोरल सोसाइटी थियो। तर नियोलिथिक चाहिँ के सोसाइटी भन्दाखेरि it is an agrarian society. यसमा चाहिँ के भयो भन्दाखेरि it is an agrarian society. अहिलेको Mesolithic, it is a pastoral society, no evidence of agriculture was seen. फेरि एकपल्ट रिभिजनको लागि, प्यालियोलिथिकमा no evidence of agriculture, no evidence of तपाईँको डोमेस्टिकेसन अफ एनिमल। मेसोलिथिकमा domestication of animal was known, thus pastoral society, agriculture was not known. अब नियोलिथिकमा चाहिँ you know the evidence of agriculture first time है, र first evidence of agriculture is seen in Mehrgarh. कहाँनिर? यो इम्पोर्टेन्ट छ वान लाइनर तपाईँलाई है, कि first evidence of agriculture is seen in कहाँनिर? First evidence of agriculture seen in Mehrgarh है, र it is thus known as an agrarian society. र evidence of cultivation of wheat and barley, र जुन चाहिँ मेहरगढमा थियो त्यहाँ चाहिँ कल्टिभेसन अफ के भयो भन्दाखेरि चाहिँ basically wheat and barley. So just a minute, अब इम्पोर्टेन्ट कन्सेप्ट के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले, let me draw इन्डियाको है, सरी है, very bad at drawing. So यो इन्डियाको म्याप होइन। सो मेहरगढ चाहिँ north western part of India. यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ मेहरगढ, यहाँ मेहरगढ छ। Mehrgarh is north western part of India. So यहाँ चाहिँ के को कल्टिभेसन भयो भन्दाखेरि that is cultivation of wheat and barley. So conceptually चाहिँ किन यहाँ चाहिँ cultivation of wheat and barley भयो भने चाहिँ because यो जुन चाहिँ एरिया छ that is north western part of India, यहाँ चाहिँ के हो भन्दाखेरि lack of rainfall, lack slash deficient of rainfall. So deficient of rainfall भएको कारणले गर्दा चाहिँ it is not suitable for cultivation of rice. Rice cultivation चाहिँ कहाँनिर हुनसक्छ भन्दाखेरि जहाँ चाहिँ तपाईँको रेनफल चाहिँ म्याक्सिमम छ है, र रेनफल चाहिँ अबन्डेन्ट रेनफल चाहिन्छ, plenty amount of rainfall is needed for the cultivation of rice. Thus जुन चाहिँ छ त एरियामा मेहरगढमा चाहिँ तपाईँको कल्टिभेसन अफ के भयो भन्दाखेरि चाहिँ विट एन्ड बार्ली। र इम्पोर्टेन्ट चिज याद गर्नु कि in Mehrgarh civilization there was no evidence of cultivation of rice, because question आउनु सक्छ राइस कल्टिभेसन थियो आउँथेन, तर रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ because the एरियाको जोग्राफिकल लोकेसन कस्तो थियो भन्दाखेरि deficient of rainfall, lack of rainfall, which is not favourable for the cultivation of kharif crop like rice होइन। सो त्यही कारणले चाहिँ evidence of agriculture, evidence of cultivation of wheat and barley, rice was not cultivated है। र cultivation of cotton for the first time in the world at Mehrgarh around 4000 BC. 4000 BC मा तपाईँको के पनि भयो भन्दाखेरि कल्टिभेसन अफ कटन पनि आयो कहाँनिर भन्दाखेरि चाहिँ मेहरगढमा है। र ह्यान्डमेड पटरी फर्स्ट अपियर्ड। अब यसको नि एउटा हर चिजको रिजन छ है, कुनै पनि चिज तपाईँले रिजनसँग पढ्नु भयो भने त अलिकति पढ्नु पनि मजा आउँछ र कन्सेप्चुअल क्ल्यारिटी छ भने पढ्नु पनि मजा आउँछ, याद पनि लामो समयको लागि हुन्छ। अब किन यो इम्पोर्टेन्ट कन्सेप्ट हो यो नियोलिथिक एजमा दुईवटा चिज याद गर्नुपर्छ, that is agrarian society, first evidence of agriculture कहाँनिर भनेको चाहिँ मेहरगढ र handmade pottery was first appeared. यो पनि एउटा, that is hand pottery first appeared during which period भन्दाखेरि handmade pottery appeared during the Neolithic period. Neolithic period र Neolithic age किन ह्यान्डमेड पटरी आयो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ agriculture was discovered. Agriculture was discovered. So agriculture job discovered भयो, grains were produced or grains were cultivated. So grains like evidence के छ, wheat evidence छ, अर्को बार्लीको एभिडेन्स छ। सो जब यो ग्रेन्स लाइक विट एन्ड बार्लीको एभिडेन्स भयो, सो अब यो जो ग्रेन्स प्रड्युस भएपछि तपाईँलाई पकाउनुको लागि भाँडा या फिर युटेन्सिल्स त चाहियो। सो जुन चाहिँ पकाउनुको लागि भाँडाको जरुरत भयो, that is necessity is the mother of invention. त्यही भयो, जब एग्रिकल्चर केम इन्टु बिङ, एग्रिकल्चरको नलेज आयो, त्यस पश्चात ग्रेन्स प्रड्युस गर्यो, grains like wheat and barley was produce. अब यो ग्रेन्स विट बार्ली चाहिँ कहाँ पकाउने त, कसरी पकाएर खाने त भनेर क्वेसन आउँदा चाहिँ handmade pottery came into being.
Handmade pottery came into being. Thus Neolithic एजमा के के भयो? Evidence of agriculture, wheat and barley, handmade pottery was used. अब there are two types of pottery, that is handmade pottery, एउटा ह्यान्डमेड पटरी र तपाईँको अर्को चाहिँ wheel turned pottery. So handmade pottery चाहिँ के को फिचर हो भन्दाखेरि तपाईँको नियोलिथिक एजको है। र wheel turn pottery was not in use during the Neolithic age, किन wheel was not discovered. Wheel भनेको जब चर्का हुन्छ नि, ह्यान्डमेड पटरी भनेको चाहिँ हातले गरेर तपाईँले त्यो क्लेलाई यसो यसो गरेर हातले जुन चाहिँ पटरी बनाउँछ that was known as चाहिँ तपाईँको ह्यान्डमेड पटरी। तपाईँको will turn पटरी चाहिँ के भनेको यसो चर्का घुमाएर तपाईँले त्यसमा बिस्तारै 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 गर्दै बनाउँछ नि, त्यो जुन चाहिँ पटरी बनिन्छ that is known as wheel turn pottery. So wheel turn pottery is not a feature of Neolithic age, but handmade pottery was in use during the Neolithic age है। सो अर्को इम्पोर्टेन्ट छ यस चाल्कोलिथिक कल्चर। अब चाल भनेको के हो भन्दाखेरि चाहिँ ग्रुप हो। Co means copper, lithic means stone. Thus Chalcolithic is sometime also referred as copper stone age. Chalcolithic is also referred as copper stone age. किन भन्दाखेरि चाहिँ तपाईँको टेक्नोलोजिकल ब्याकवर्डनेस थियो नि त। टेक्नोलोजिकल ब्याकवर्डनेस चाहिँ किन भन्दाखेरि चाहिँ कपरको एभिडेन्स चाहिँ फर्स्ट टाइम चाहिँ कहाँ पायो भन्दाखेरि चाल्कोलिथिक कल्चरमा। के भन्दा यो जुन चाहिँ कपरको युज अफ कपर छ नि, use of copper कुन चाहिँ एजमा भन्दाखेरि चाल्कोलिथिक कल्चरमा। र कपरको एउटा इम्पोर्टेन्ट फिचर के भन्दाखेरि it is a soft metal, soft metal हो यो है। र सफ्ट मेटल भएको कारणले गर्दा चाहिँ हर चिज चाहिँ तपाईँले यो कपरको बनाएको टुल्सबाट युज गर्नु नसकेको खण्डमा चाहिँ stone tools was still in use because iron was not known. यो आइरन नोनै गरेको थिएन। आर्यन चाहिँ केसित आयो भन्दाखेरि जब आर्यन्स आयो नि, जब हामीले वेदिक सोसाइटीमा पढ्छौँ, वेदिक पिरियडमा पढ्छौँ, will talk about Aryans in Vedic period. So आर्यन्ससित आउँदा चाहिँ दुईवटा चिज आयो, that is iron आयो र हर्सेस आयो। जब आर्यन र हर्सेस आर्यनसित आइरन र हर्सेस आयो तब we had known about the hard metal. त्यसको अगाडिसम्म we just had known about the copper. त्यो चाहिँ कस्तो कपर भन्दाखेरि कपर is soft metal र सफ्ट मेटल भएको हर चिज कपर टुल्सले बनाएको नसक्ने खण्डमा चाहिँ there was still in use of stone tools. So Chalcolithic कल्चरमा कपर टुल्स त युज भए भयो, त्यसको साथमा स्टोन टुल्स पनि युज भएकोले गर्दाखेरि चाहिँ that period is चाहिँ copper stone age. Copper tools use भयो किन because evidence of copper tools came into being, that is use of metal, evidence of metal came into being, that is copper. त्यसको साथमा स्टोन टुल्स पनि युज भएकोले गर्दा चाहिँ त्यसलाई चाहिँ कपर स्टोन एज भन्यो है। So evidence of metal, that is copper for the first time. अब technological backwardness, they use copper as well as stone tools. अर्को चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ किन कपर माइन्स चाहिँ कहाँ कहाँ छ भनेर चाहिँ कपर माइन्स इन इन्डिया चाहिँ एउटा चाहिँ Khetri copper mines in Rajasthan, Khetri copper mines in Rajasthan, अर्को चाहिँ Ahar in Rajasthan. So which among the following are the copper mines in India भनेर क्वेसन आउँछ। So you need to know what are those copper mines. चाहिँ Khetri copper mines in Rajasthan र आहार इन राजस्थान। याद गर्नुहोस् तपाईँले कि यो के हो भन्दाखेरि चाहिँ Khetri copper mine, copper mines in Khetri copper mine र अर्को तपाईँको Ahar in Rajasthan. So copper was very soft. Copper चाहिँ कस्तो भन्दाखेरि it was a very soft metal. Thus tin was mixed to make copper harder, that is bronze came into being. So when I'll be dealing about the general science है, general science जब डिल गर्छु तब we'll talk about an alloy. Alloy discuss गर्नुपर्छ। What is alloy भन्दाखेरि it's a mixture of metal. Thus copper is a mixture of two metal, that is bronze, that is के अरे, sorry है, clear this. के हो भन्दाखेरि ब्रोन्ज। What is bronze भन्दा ब्रोन्ज is an alloy. यो जुन चाहिँ ब्रोन्ज छ, ब्रोन्ज चाहिँ के हो भन्दाखेरि चाहिँ एलोय। एलोय चाहिँ के हो भन्दाखेरि जब पनि दुईटा मेटल्स मिलेर चाहिँ एउटा चिज बनिन्छ त्यसलाई चाहिँ के भन्छ एलोय। साधारण भाषामा mixture of two metals or two or more metals forms an alloy.
जस्तो क्रोमियमहरू छ, थुप्रै अरू चिजहरू छ है, लिड वायरहरू छ। त्यसरी नै एउटा इम्पोर्टेन्ट एलोय चाहिँ के भन्दाखेरि चाहिँ ब्रोन्ज हो। सो ब्रोन्ज चाहिँ एलोय हो। It is a mixture of two metal, that is bronze. कसरी बनिन्छ भन्दाखेरि चाहिँ कप्पर प्लस टिन मिक्स गरेर चाहिँ एउटा मेटल बन्यो। किनभने कप्परको एउटा ड्रब्याक के छ भन्दा it is a very soft metal. So soft metal भएको कारणले गर्दा चाहिँ यो त्यस्तो युजमा आएन। जब कप्परमा तपाईँले टिन मिक्स गरिदियो, that is tin mix गरिदियो, त्यसले चाहिँ के बनाएको छ? Bronze metal. So bronze was relatively harder than copper but is relatively soft than iron है। सो ब्रोन्ज आयो। So bronze came into being. So job bronze आयो, त्यसको बाद ब्रोन्ज एज सिभिलाइजेसन आयो। So Bronze Age civilization is also called as a Indus Valley Civilization. Bronze civilization चाहिँ के हो भनेको चाहिँ Bronze Age civilization also called as Indus Valley Civilization. So किन भनेको चाहिँ Indus Valley Civilization there was an exclusive पुरा युज अफ ब्रोन्ज, ब्रोन्जको चाहिँ एक्सक्लुसिभ युज भयो। सो त्यही कारणले चाहिँ तपाईँको Indus Valley Civilization also known as चाहिँ ब्रोन्ज एज सिभिलाइजेसन। दस एउटा इम्पोर्टेन्ट योबाट के याद गर्नु पऱ्यो, चाल्कोलिथिक कल्चरमा चाहिँ there is use of copper as well as stone tools, there is copper stone age. अर्को चाहिँ evidence of use of metal for the first time during the Chalcolithic culture, that is copper. र bronze came into being, that bronze is an alloy. Alloy भनेको के भन्दा mixture of two or more metals, that is bronze was found by mixing copper with tin to make it harder है। So bronze came into being. So अरू some of the important factual डिटेल्सहरू चाहिँ के छ भन्दाखेरि चाहिँ no stone tools were found in North India र इस्ट इन्डिया। किनभने हामीले जब पनि स्टोन टुल्सहरू थियो रिभिजनको लागि तिनवटा पार्टमा पाएको थियो। नर्थ वेस्टर्न पार्टमा सोन भ्याली, रिभर भ्यालीमा, तपाईँको वेस्टर्न पार्टमा बोरी इन महाराष्ट्रमा र तपाईँको डिप साउथ, that south इन्डियामा अत्तिरमपक्कम इन चेन्नई तमिलनाडु र नर्थ इन्डिया र इस्ट इन्डियामा पाएको थिएन because it was not fit for habitation. अर्को चाहिँ first tamed animal was dog र first domesticated animal was sheep. So often question आउँछ कि which among the following was first domesticated animal या फिर फर्स्ट तपाईँको के अरे यो टेम्ड एनिमल भनेको। So first domesticated animal sheep. किन यसलाई एम्फासाइज गर्दैछु, it is not cow. So तपाईँको इक्जाम्समा दिन्छ कि which among the following is the first domesticated animal भनेर साइडमा काउ पनि राखिदिएको हुन्छ, तर cow is not the first domestic animal, the first domestic animal is sheep. So एकदमै यसलाई तपाईँले दिमागमा फोटो खिचेर राख्नुहोस्, यो फोटोग्राफिक मेमोरीको लागि तपाईँलाई कि काउ चाहिँ होइन होइन भनेर। So the most of the people है टिक गर्छ कि cow is the first domesticated animal. So cow is not the first domesticated animal, the first domesticated animal is sheep. The first domestic animal is sheep. त्यसको average size of the microlith, the microlith के हो भन्दाखेरि चाहिँ average size of the microlith चाहिँ भेरी स्मल पोइन्टेड टुल्सहरू हुन्छ, त्यसलाई चाहिँ 5 सेन्टिमिटरको। र एभिडेन्स अफ माइक्रोलिथ चाहिँ कहाँनिर पाइरहेको, चिरन्द भन्ने जग्गा, कहाँको, बिहारमा। अर्को चाहिँ भीमबेटका रक पेन्टिङ। अब भीमबेटका रक केभ पेन्टिङ कहाँनिर छ भन्दाखेरि चाहिँ मध्य प्रदेश र यो चाहिँ युनेस्को वर्ल्ड हेरिटेज साइटको लिस्टमा छ। अब one important homework for you or तपाईँलाई के भन्नु, यो कमेन्ट सेक्सनमा लेखिदिनुहोस् यसको कि तपाईँको चाहिँ युनेस्को को फुल फर्म के हो र तपाईँको अर्को युनेस्को हेड क्वार्टर कहाँनिर हो। So it is an important from examination point of view. त्यही कारण यो तपाईँलाई रिभिजन पनि हुन्छ, याद भएको मान्छेलाई, याद नभएकोलाई याद पनि हुन्छ। चाहे गुगलमा होस् चाहे आफूलाई थाहा छ लेख्नुहोस्। Do mention it in the comment section, that keeps me encouraging, that keeps me motivating है। सो युनेस्को फुल फर्म के हो र तपाईँहरूले लेख्नुहोस् कि युनेस्को हेड क्वार्टर कहाँनिर छ। Do write in the comment section है। सो भीमबेटका रक पेन्टिङ चाहिँ केमा छ, युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि लिस्टेड छ। र first evidence of rice cultivation, अघि भने मेहरगढमा दुईटै इम्पोर्टेन्ट कल्टिभेसनको हामीले एभिडेन्स पाउँछौँ, that is wheat and barley. Rice cultivation छैन किनभने मेहरगढको जोग्राफिकल लोकेसन यस्तो जग्गामा छ that is deficient in rainfall. Thus rice कल्टिभेसनको first evidence चाहिँ कहाँ कहाँ पाइएको छ, कोल्डिवा र लौरेदुवा, बेलन भ्याली युपी। यहाँनिर प्लेन्टी अमाउन्ट अफ रेनफल हुन्छ, जोग्राफिकल कन्डिसन पनि सुइटेबल छ, सोइल पनि एलुभियल सोइल या फिर तपाईँको अरू काइन्ड अफ सोइल्सहरू नेसेसिटी हुन्छ। जो जोग्राफीमा म एग्रिकल्चर पढाउँछु, भेजिटेसन पढाउँछु, सोइल पढाउँछु, त्यतिखेर अहिले डिस्कस है। तर अहिले यहाँ याद गर्नुहोस् कि मेहरगढमा विट एन्ड बार्लीको थियो र first evidence of rice cultivation is in Koldihwa and Laurebihwa in UP, that is Belan Valley region, due to its geographical condition with regards to soil and the plenty amount of rainfall suitable for cultivation of rice. र अर्को first evidence of mustard cultivation कहाँनिर छ भन्दाखेरि it is in Tokwa, UP. यो दुईटा याद गर्नुहोस्। First cultivation of rice, Koldihwa, Laurebihwa, first and mustard Tokwa in UP. र साउथ इन्डियामा न्युलिथिक कल्चर चाहिँ कहाँ कहाँ पायो भन्दाखेरि that is Piklihal, Utnur, Kodikal र बुद्धिहल। यो याद गरेर दिमागमा हाल्नु सक्नु, एकपल्ट हेरेर दुई तिनपल्ट रिभिजन गऱ्यो भने अपने आप आइहाल्छ है। साउथ इन्डियाको न्युलिथिक कल्चर कहाँ कहाँ चाहिँ पिक्लिहल, उटनुर, कोदिहल र बुद्धिहल है, यो पाँचवटा चिजमा तपाईँको छ। सो आजको लागि यति नै है। So I hope it will be helpful for you. र जे म कमेन्ट सेक्सनमा लेख्नुहोस् भनेर भन्छु, त्यो एउटा रिजन पनि छ, किनभने when you right युनेस्को हेडक्वार्टर पुछिन्छ अफन इक्जाम्समा, तपाईँको इकोनोमिक इन्स्टिट्युसन, अरू अर्गनाइजेसन, इन्टरनेसनल अर्गनाइजेसन्सहरूमा तपाईँको जब आउँछ, युनेस्को हेडक्वार्टर कहाँनिर छ, आइएमएफको हेडक्वार्टर कहाँनिर छ, तपाईँको वर्ल्ड ब्याङ्कको हेडक्वार्टर कहाँ छ, एनडिबीको हेडक्वार्टर कहाँ छ, एडिबीको हेडक्वार्टर कहाँ छ, ब्रिक्सको कहाँ छ, यो सब चिजको हेडक्वार्टरहरू पुछ्छ इन्टरनेसनल अर्गनाइजेसन्समा। सो अब तपाईँको युनेस्को आएको छ, so you write it down, युनेस्को हेडक्वार्टर कहाँनिर छ र युनेस्को फुल फर्म के हो है। So I end the session. So यो जतिको नोट्स छ तपाईँले, यो जुन चाहिँ पावर पोइन्ट छ, को प्रेजेन्टेसन छ, त्यो पिडिएफ फर्मेटमा तपाईँले टेलिग्राम च्यानलमा पाउनुहुन्छ। Do join my Telegram channel है। तपाईँको कमेन्ट सेक्सनमा पनि म पिन गरिदिएको हुन्छु र तपाईँको डिस्क्रिप्सनमा पनि तपाईँको मैले यो टेलिग्राम च्यानलको नाम दिएको छु। त्यहाँबाट तपाईँ टेलिग्राम च्यानललाई हाम्रो जोइन गर्नु सक्नुहुन्छ। त्यहाँबाट तपाईँले यो नोट्सहरू लिनु सक्नुहुन्छ। प्लस तपाईँले इन्स्टाग्राममा पनि फलो गर्नुहुन्छ, किनभने तपाईँलाई केही मसित सोध्नु छ, मबाट केही जान्नु छ या फिर मलाई फिडब्याक दिनु छ भने you can give me through Instagram है। Akol.edu21 is my Instagram handle है। र एकोलको इन्स्टाग्राम ह्यान्डलमा तपाईँले मलाई क्वेरी सोध्नु सक्नुहुन्छ या फिर मेरोबाट के रङ भएको छ भने त्यसमा फिडब्याक दिनु सक्नुहुन्छ। मैले के इम्प्रुभ गर्नुपर्ने तपाईँहरूको लागि है, के गर्नुपर्ने, के नगर्नुपर्ने, कुन चाहिँ चिज कभर गरिदिनु पर्ने र कस्तो प्रकारको कन्टेन्ट चाहिन्छ, त्यो रिलेटेड तपाईँहरूले मलाई केही पनि कम्युनिकेसन गर्नुहुन्छ भने either through Instagram handle, either through Telegram or either through WhatsApp, either through mail है। सो यो माध्यमहरू छ मसित कम्युनिकेट गर्नुको लागि। सो तपाईँले पनि मैले भनेको कुरा सुन्नुभयो भने मलाई पनि इन्करेजिङ हुन्छ र म पनि कन्टेन्ट क्रिएट गर्नुमा अझै मजाले कन्टेन्ट दिनेछु है। So let's support each other है। So thank you for being part of Akol, a transformative journey towards achieving the best. Thank you. So next session we will talk about IVC, that is Indus Valley Civilization. So I'll end this session. Thank you so much.